नमस्कार। व्यक्ति रिसाएको 2 देखि 4 घण्टाभित्र हृदयघातको सम्भावना तुलनात्मक रूपमा एउटा अध्ययनको अनुसार 8.5 गुणासम्म हुन सक्छ। तपाईलाई कति रिस उठ्छ? तपाईको घर परिवारमा रिसाउने बानी भएको तपाईको साथीहरू कतिजना हुन्छ? तपाईले कहिले सोच्नु भएको छ तपाईको संलग्नता र बुद्धिमानीले तपाई आफ्नो सबभन्दा क्लोजेस्ट मानिसको ज्यान जोगाउन सक्नुहुन्छ? मैले यस्तो केसहरू फेस गरेको छु कि जसमा श्रीमान र श्रीमतीको बीच झगडा भएर हार्ट एट्याक भएको केसलाई मैले एन्जियोप्लास्टी गरेको थिएँ। सो आजको यो विषय छ कि मानिस अत्यधिक रिसायो भने, एङ्गर आउटबर्स्ट भयो भने उसलाई केही घन्टाभित्र हार्ट एट्याकको जोखिम अत्यधिक हुन्छ। किन हुन्छ यो जोखिम, यो बुझ्न एकदम महत्त्वपूर्ण छ र तपाईँ यो बुझ्नुभयो भने बल्ल रिस कसरी रोक्ने र किन रोक्ने बुझ्न सकिन्छ। वैज्ञानिक तथ्यहरूलाई म एकदम सिम्पल भाषामा यहाँ भिडियोको मार्फत केही इलस्ट्रेसन्सको मार्फत म देखाउँछु र तपाईलाई आश्चर्य लाग्ला कि एउटा नर्मल व्यक्ति जसको मुटुमा ब्लकेज छैन उसलाई पनि हार्ट एट्याक हुन सक्छ रिसायो भने, र जसलाई केही जोखिमहरू छ उनीहरूलाई कतिको जोखिम हुन्छ हार्ट एट्याकको, र यो हार्ट एट्याकको जोखिमलाई न्यूनीकरण गर्न रिसबाट हुने केही औषधिहरू छ, त्यस्तो प्रिभेन्ट गर्न सकिन्छ। र अधिकांश जुन रिसले गर्दा हार्ट एट्याक हुन्छ त्यो कहाँ हुन्छ, कुन व्यक्तिसँग डिस्कसन पर्दा मानिसलाई हार्ट एट्याक हुन्छ? एउटा रोचक रिजल्ट, एउटा अध्ययन 2015मा सबभन्दा मैले रोचक अहिलेसम्मको वैज्ञानिक हेरेको युरोपियन हार्ट जर्नलमा प्रकाशित एउटा शोध, त्यो आर्टिकललाई आधार बनाएर र मैले अहिलेसम्म जानेका, सिकेका र पेसेन्ट हेरेका ज्ञानको आधारमा आज यो भिडियो तपाईहरूलाई केही न्यू इन्फर्मेसन अवश्य प्रदान गर्नेछ र त्योभन्दा पनि बढी तपाईलाई रिसाउने बानी प्रति सचेत बनाउनेछ र तपाईको घरमा कोही रिसाउने मान्छे छ भने कृपया यो भिडियो उहाँसँग पनि पुर्याउनु होला र यो च्यानललाई सब्सक्राइब गर्दै र यो भिडियोलाई तपाईहरू अवश्य सेयर गर्नुहुन्छ भन्ने म अनुरोध गर्छु। फेसबुकमा म केही यस्तै राख्दाखेरि त्यसमा धेरैजनाले रुचाउनु भएको थियो। अब सबभन्दा पहिला कुरा गरौँ कि हार्ट एट्याक रिसाएको व्यक्तिमा किन हुन्छ त? यदि हामी अत्यधिक रिसायौँ भने त्यसको क्राइटेरिया छ थोरै र मध्यम र एकदम धेरै रिसाउँदाखेरि हामीलाई शरीरमा अलिक कम्पन आउने, लामो लामो सास फेर्न थाल्ने, दाँतहरू टोक्ने, अनि अङ्ग अब रेडी टु बर्स्ट भन्छ त्यसलाई। सो यदि एङ्ग्री हामीले रिसाएर यदि हाम्रो शरीरमा केही लक्षणहरू आउन थाल्यो भने त्यो म्याक्सिमम् रिसाएको बुझ्नु पर्यो। र त्यो हुँदाखेरि के हुन्छ भने तपाईँको शरीरमा हार्मोनहरू जुन उत्पन्न भइसकेको हुन्छ त्यो रिसाउनेको कारणले, जसमा मुटुको धड्कन बढ्छ, मुटुको नलीहरू खुम्चिन्छ हार्मोनको कारणले, ब्लड प्रेसर बढ्छ र यसको कारणले रक्त सञ्चार, कोरोनरी आर्टरीमा हुने रक्त सञ्चारमा टर्बुलेन्स आउँछ र जसले गर्दा मुटुको नलीको भित्तामा इन्जुरी हुन्छ र हार्ट एट्याक हुन सक्छ। तपाईँ यो भिडियोमा हेर्न सक्नुहुन्छ कि एउटा नर्मल मुटुको रक्तनली, त्यहाँ तपाईँको अलिअलि कोलेस्ट्रोल जमेको सामान्य कुरा हुन्छ, जसको लागि पनि इभन युवाहरूमा कोलेस्ट्रोल जमेको हुन्छ। हामी त्यसलाई एथेरोस्क्लेरोटिक प्ल्याक भन्छौँ अङ्ग्रेजीमा, मेडिकल भाषामा। र यो प्ल्याक त जस्तो नर्मल मान्छेमा पनि हुन्छ र एन्जियोग्राफी नर्मल व्यक्तिमा पनि त्यो प्ल्याक हुन सक्छ, नदेखिन सक्छ प्ल्याक। तर त्यही प्ल्याकमा त्यो बोसो जम्दा जम्दै बढ्दा बढ्दै त्यो चाहिँ ब्लकेजको रूप लिन्छ। अब यो ब्लकेज नभएको बिरामीमा प्ल्याक हुन्छ, त्यो प्ल्याक फुट्यो भने अनि हार्ट एट्याक हुन्छ। अब यसको अर्थ के हो भने तपाईँको रगतमा जुन कोलेस्ट्रोल हुन्छ त्यो बिस्तारै बिस्तारै रक्तनलीको भित्तामा टाँसिँदै जान्छ। त्यो पहेँलो भाग जुन तपाईँ देख्नुहुन्छ त्यो बोसो र विभिन्न अदर केमिकल्सहरू, विभिन्न अदर मेटेरियल्सहरू, सेल्सहरू त्यहाँ जम्मा भएको हो, त्यसले ब्लकेजको रूप लिन्छ। तर रगतको नलीमा जुन रगत हुन्छ र यो बोसो हुन्छ, यो सेपरेट एउटा लेयर हुन्छ, तह हुन्छ, त्यसलाई फाइब्रस क्याप भनिन्छ। जुन व्यक्तिको यो फाइब्रस क्याप स्ट्रङ छ, बलियो छ, उसलाई रिसाएको बेलामा पनि त्यो रप्चर हुँदैन। तर जुन व्यक्तिको, अब हामीलाई थाहा हुँदैन कि यो क्याप जुन तह छ त्यो बोसो र रगतलाई छुट्याउने, त्यो यदि थिन रहेछ, भल्नरेबल रहेछ, अर्थात् कुन बेला रप्चर हुन्छ थाहा छैन, त्यो चाहिँ रिसाएको बेलामा र कहिलेकाहीँ एकदम हेभी वेट उठाउनु भयो तपाईँ, त्यो बेला त्यो ठ्याक्कै रप्चर हुन्छ। त्यो लेयर जुन रप्चर भएपछि भित्र भएका जुन बोसोहरू छ त्यो बाहिर आयो र रगतसँग मिस्ने बित्तिकै त्यहाँ केमिकल रिएक्सन भएर त्यहाँ क्लटिङ सेल्सहरू सबै त्यहाँ जम्मा भएर क्लटिङ फ्याक्टर्सहरू त्यो केही बेरमा मुटुको रक्तनली बन्द हुन्छ र बन्द भएपछि त्यसले चाहिँ हार्ट एट्याकको रूप लिन्छ। अर्थात् त्यहाँबाट रक्त सञ्चार हुन पाउँदैन र रक्त सञ्चार हुन नसकेको खण्डमा त्यहाँको मांसपेशीहरू ड्यामेज हुन थाल्छ, मानिसलाई चेस्ट पेन हुन्छ र हार्ट एट्याक हुन्छ। सो यो त थियो कसरी हार्ट एट्याक हुन्छ। अब म चर्चा गर्दैछु कि यो हार्ट एट्याकलाई रोक्नको लागि हामीले के गर्ने। अब सबभन्दा पहिला गीतामा एउटा रिसको बारेमा, क्रोधको बारेमा श्लोक छ, क्रोधा भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशाद बुद्धिनाशो, बुद्धिनाशोत पश्यति। यसको अर्थ के हो भने क्रोधित व्यक्तिको स्मृति भनेको स्मरण हराउँछ, त्यसपछि उसको बुद्धि काम लाग्दैन, बुद्धि नाश हुन्छ र व्यक्तिको बुद्धि नाश भएपछि उसको जीवन नष्ट हुन्छ। त हामीले यदि रिसाइदियौँ, रिसाइहाल्यौँ, कारण जे होस्, अत्यधिक रिसाइदियौँ भने त्यो रिसले गर्दा हामी हार्ट एट्याकको शिकार हुन पुग्छौँ, कम उमेरमै, यङ अवस्थामै, अरू कुनै रोग बिना नै। त्यो रिसको कारण एकदम मामुली पनि हुनसक्छ। सो रिसाउने व्यक्तिहरू अलि बढी जोखिममा हुनुहुन्छ। तर सबभन्दा इन्ट्रेस्टिङ कुरा जुन यो रिसर्चले देखाएको थियो, मैले आफ्नो यो रिसर्च हेर्ने बित्तिकै परिवार र क्लोज मित्रहरूलाई राखेर एउटा प्रेजेन्टेसन गरेको थिएँ र मलाई लाग्छ तपाईँहरू यो आफ्नो पति पत्नी, दाजुभाइ, बुवा आमा, साथीहरूसँग अवश्य सेयर गर्नुहुनेछ। किनभने यो रिसर्चमा के देखियो भने रिसले गर्दा जब हार्ट एट्याक भएको छ त्यसमा सबभन्दा बढी तपाईँ अरू मान्छेसँग आर्गुमेन्ट गर्नुभयो, बहस गर्नुभयो कुनै मान्छेसँग, र त्यो बेला सबभन्दा बढी हार्ट एट्याक भएको रहेछ। यसको पर्सेन्टेज 42% केसमा अरू व्यक्तिसँग बहस गर्ने बेलामा हार्ट एट्याक भएको देखियो यो रिसर्चमा, बहसको कारणले, अपरिचित वा परिचित जो व्यक्ति होस्। तर यसमा मलाई एकदमै भावुक बनाउने तथ्याङ्क के थियो भने घर परिवारका मानिससँग बहस हुँदाखेरि हार्ट एट्याक भएको केस 29% थियो। अब तपाईँ कल्पना गर्नुहोस्, पत्नीको कारणले पतिलाई हार्ट एट्याक हुनु या पतिको कारणले पत्नीलाई हार्ट एट्याक भयो भने कस्तो होला? तपाईँहरूलाई लाग्ला कि यो होइन इमेजिनरी कुरा भनिरहनु भएको छ, थोरै यस्तो हुन्छ त, हामी कतिचोटि झगडा गरिसक्यौँ, फाइट गरिसक्यौँ, कहाँ हार्ट एट्याक हुन्छ त, हुँदैन डाक्टर साहब, गफ हो कि। म केही समय पहिला सरकारी अस्पतालमा काम गर्दाखेरि अर्थोपेडिक्स डिपार्टमेन्टमा एकजना व्यक्ति एडमिट हुनुहुन्थ्यो फ्र्याक्चरले, र केही यस्तो व्यक्ति त्यहाँ रुममा आए जसको कारणले उहाँहरूलाई रिस उठ्यो र पति र पत्नीबीच झगडा सुरु भयो। अनि त्यसको रूप के भयो, उहाँलाई मेजर हार्ट एट्याक भयो र मेजर हार्ट एट्याक भएपछि तुरुन्तै उहाँ लक्की हुनुहुन्थ्यो हस्पिटलमा, म ड्युटीमा थिएँ त्यो बेला, दिनको समय थियो, तुरुन्तै उहाँलाई बोलाएर एन्जियोप्लास्टी गरियो, हार्ट एट्याकको जोखिमलाई उहाँलाई बचाइयो, त्यहाँ मृत्युबाट जोगिनुभयो। र त्यो बेला मलाई यो रिसर्च यो को बारेमा जानकारी थिएन। काम गर्ने ठाउँमा रिसाइयो भने 14% रिस्क रहेछ हार्ट एट्याकको त्यो टोटल केसहरूमा। र ड्राइभिङ गर्दाखेरि, गाडी चलाउँदाखेरि, ट्राफिकमा रिसाउँदाखेरि पनि 14%। यो सबै कुरा तपाईँ यदि बुझ्नुहुन्छ भने तपाईँलाई अब आइडिया होला कि मैले रिसाएको बेलामा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ। सबभन्दा पहिला त म के भन्छु भने परिवारको कुरा गरौँ। परिवारमा भगवान्ले भन्नुहुन्छ जोडी मिलाएर दिनुहुन्छ पति पत्नी, होइन? सो पति पत्नी मध्ये एकजना रिसाउनु भयो भने अर्को चाहिँ चुप्प लाग्नुहोस्, साइलेन्ट भएर बस्नुहोस्। किनभने जो रिसाएको व्यक्ति छ, गीताको उखान अनुसार, के अरे श्लोक अनुसार उसको त बुद्धि भ्रष्ट भइसक्यो, तपाईँको त बुद्धि अहिले काम सेन्स छ। सो तपाईँ ध्यानमा राख्नुहोस्, डाक्टर ओम मूर्ति अनिलको यो भिडियो याद राख्नुहोस् कि के हुनसक्छ अत्यधिक रिसायो भने। सो तपाईँ त्यसको ब्लेम त जीवनभरि लिन सक्नुहुन्न कि मेरो कारणले म चुप लागेको भए त यस्तो हुन्थेन। तपाईँ चुप लाग्नुहोस्, त्यसपछि पछि चाहिँ होस नर्मल आएपछि, रिस शान्त भएपछि तपाईँलाई जे जे गर्नु छ फेरि चाहिँ तपाईँ रिसाउनुहोस्, अर्को दिन तपाईँको पालो होला। तर मलाई के लाग्छ भने कुनै मित्र, कोही आमा बुवा, छोराछोरी, दाजुभाइ, पति पत्नी या बोयफ्रेन्ड गर्लफ्रेन्ड जो भनौँ, एकजना पार्टनर, एकजना आफ्नो मान्छे रिसाएको छ भने अर्को व्यक्ति चाहिँ चुप लाग्नु सबभन्दा राम्रो हो। उसलाई चाहिँ इन्डाइरेक्टली तपाईँले उसको स्वास्थ्यलाई संरक्षण गरिरहनु भएको छ। कति ठुलो अवसर हो होइन संरक्षण गर्ने। तर दुर्भाग्यवश हामी पनि त्यसमा समावेश भएर हामी पनि त्यसमा आगोमा तेल हाल्ने काम गर्छौँ कहिलेकाहीँ। त्यो एउटा गर्नु पर्यो पहिलो उपाय। दोस्रो उपाय कि जहाँ तपाईँलाई लाग्छ कि अब यहाँ मेरो कुनै सिप चल्दैन, त्यहाँबाट भाग्नुहोस्। एउटा हिन्दीमा उखान छ, पतली गली से निकल्लो भनेर, त्यो चाहिँ त्यहाँबाट भागिहाल्नुहोस्। अनि त्यो चाहिँ बेस्ट अप्सन हो, किनभने त्यो सिनमा नहुनु भनेको रिसलाई कम्प्लिटली त्यहाँबाट इग्नोर गरिदिने सिचुएसन, परिस्थितिलाई। दोस्रो कुरा। तेस्रो कुरा मैले जुन अघि भने भिडियो, यो ज्ञान चाहिँ तपाईँसँग छ भने तपाईँ एकदम आफूलाई सतर्क राख्नुहुन्छ। र मैले आफ्नो व्यक्तिगत रूपमा मैले धेरै सुधार गरेँ जबदेखि मलाई यो कुराहरू थाहा भयो। अनि मैले धेरै, तपाईँ याद गर्नुभयो होला कुनै दिन धेरै रिसाएको बेलामा छातीमा अनइजी फिल गर्नुभयो भएको पक्कै होला, यस्तो चाहिँ धेरै केसहरूमा कहाँ आउँछन्। सो एउटा त्यो अप्सन थियो। अर्को तपाईँ मुनाभाइ एमबिबिएस मुभीमा अस्थानाको रोल खेल्ने के इरानी, उसको पनि तपाईँलाई याद होला कि जब उसलाई रिस उठ्छ ऊ हाँस्न थाल्छ होइन। सो बेसिकली जब तपाईँ रिस उठ्छ त्यो बेला हाँस्नुहोस्, हाँस्नुहोस्, यो त्यो अस्थाना जस्तो हाँस्ने होइन कि तपाईँ त्यो व्यक्तिप्रति हाँस्नुहोस् कि त्यो व्यक्ति पालो मिचेर अगाडि गइदियो, त्यो व्यक्तिले तपाईँलाई पछाडि देखाइदियो, त्यो व्यक्तिले केही गरिदियो, त्यो व्यक्तिले तपाईँको मजाक उडाइदियो या केही गरिदियो, उसको बुद्धि, उसको कुतर्क, उसको योग्यता, उसको व्यवहार, उसको सोचप्रति हाँस्नुहोस्। तपाईँ मनमा नै हाँस्नुहोस्, हो कति घटिया रहेछ मान्छे भनेर, अनि आफूलाई जोगाउनुहोस्। त्यसले के हुन्छ भने तपाईँलाई ट्राफिकमै कोही आएर तपाईँलाई उ गरिदियो भने तपाईँ ब्याक भइहाल्नुहोस् र हाँस्नुहोस् एकछिन। भने एउटा आफ्नो तरिका खोज्नुहोस् कि जसले तपाईँलाई एउटा इमिडिएटली तपाईँलाई पन्छिने एउटा तरिका गर्छ, ए उहाँको त त्यस्तै छ, उहाँ आफ्नो हिसाबले गर्नुभयो। किनभने त्यो लसले त केही हुँदैन, तर यदि त्यो लस तपाईँ त्यो बेला एक्सेप्ट गर्न चाहनुहुन्न भने दुर्घटना चाहिँ ठुलो हुनसक्छ। त्यसैले यदि हामी यति कुराहरू याद गऱ्यौँ भने यो रिसको बारेमा एउटा गौतम बुद्धको पनि उखान छ कि रिस भनेको बलिराखेको आगो सरह हो, त्यसलाई समातेर अरूतिर म यदि फाल्न खोज्छु भने पहिला मेरै हात चाहिँ जल्छ। यति याद गरेपछि मलाई लाग्छ धेरैको रिस कम होला। तपाईँहरू यदि रिस म्यानेजमेन्टको बारेमा छुट्टै यदि भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।